आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुले हेरिरहनु भएको छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज निकै लामो समयपछि तपाईहरुलाई मैले एउटा नयाँ भिडियो अपलोड गर्दैछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यदि तपाईहरुले मेरो भेटघाट.कमलाई पहिलोपटक हेर्नुहुँदैछ भने सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइब गरेर छेउमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। यति गरिदिनु भयो भने तपाईहरुले सधैँ मैले लगाएको नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। विशेष गरेर म नेपालमा गरिने विभिन्न नयाँ नयाँ व्यवसाय सम्बन्धीको भिडियोहरू अपलोड गर्ने गर्दछु र विशेष गरेर त म एक कृषक नै भन्नुपर्ने हुन्छ। यो म बङ्गुर पालक कृषक हो र कुखुरा पालक र कृषि क्षेत्रलाई नै सबैभन्दा बढी प्राथमिकता दिने भएकोले गर्दाखेरि आज चाहिँ मैले बङ्गुर सम्बन्धीको भिडियो भन्दा पनि विशेष गरेर एउटा नयाँ आइडिया तपाईँहरू समक्ष चाहिँ एउटा नयाँ आइडिया लिएर उपस्थित भएको छु। यो चाहिँ यदि नेपालमा धेरैभन्दा धेरै मानिसहरूको चाहिँ घरबाट घरको साइडमा पछाडिपट्टि रहेको अलिकति जुन जग्गा रहन्छ त्यो जग्गामा चाहिँ कसरी सब्जी खेती गर्ने भन्ने विषयमा तपाईँहरूलाई आज मैले यसको विषयमा चाहिँ विशेष भिडियो बनाएर तपाईँहरूलाई मैले देखाइरहेको छु। जो तपाईँहरूको घर छ अनि घरबाट बचेको जग्गा ब्याक साइडमा केही रहेको जग्गा हुन्छ, तपाईँहरूले त्यो जग्गामा चाहिँ कसरी टनेल बनाउने, कस्तो किसिमले सब्जी खेती गर्नुहुने, कसरी सब्जी खेती गर्ने, त्यसमा थोरै जग्गामा पनि कसरी सब्जी उत्पादन गरेर तपाईँहरूले किन्नै पर्दैन। यदि आइडिया लगाउनु भयो भने तपाईँहरूले एक रुपियाँको पनि सब्जी किन्नु पर्दैन। त्यसको निम्ति तपाईँहरूलाई आज मैले एउटा भिडियो बनाइरहेको छु। यो अहिले जुन तपाईँहरूले देखिरहनु भएको छ यो चाहिँ अहिले नेपालको पूर्वमा रहेको इटरी स्थित, पूर्वको इटरी स्थित रहेको एक मेरो आफ्नै मेरो महेन्द्र दाई को चाहिँ यो घर हो र उहाँको दाईको घरको ब्याक साइडपट्टि रहेको जुन जग्गा छ यो जग्गा लगभग लम्बाइ 28-30 फुट छ र यसको चौडाइ भनेको चाहिँ 15-16 फुट। बचेको जो जग्गा छ तपाईँहरूले देखिरहनु भएको छ, यो जग्गामा चाहिँ मैले यो टाइपको चाहिँ टनेल बनाउने सुरु गरेको छु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो काम पुरा भएको छैन, यो अहिले स्टार्टिङमा छ। तपाईँहरूले देखिरहनु भएको छ। कृषि गर्नकै निम्ति भनेर बनाइने जुन एउटा एक प्रकारको टनेल हुन्छ, त्यस्तै तरिकाको मैले यहाँ टनेल बनाउँदैछु अहिले। तपाईँहरूले यहाँनिर सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यो पछाडिपट्टिको जग्गा हो। यसमा चाहिँ जस्तो टनेल भनेको चाहिँ अब तपाईँहरूले यसैलाई पनि बिचमा लगभग 9-10 फुटको पोल तपाईँहरूले गाड्न सक्नुहुनेछ, त्यहाँ तपाईँहरूले देख्नु भएको छ। र साइड साइडमा 6 फुट जति बचेको जग्गा छ, बाँकी रहेको जग्गामा चाहिँ जस्तो कम्पाउन्ड यतापट्टि भयो, कम्पाउन्डसम्म नै तपाईँहरूले पोल गाडेर यतापट्टि 6 फुट र बिचमा 9 फुट र उतापट्टि पनि 6 फुट यो टाइपको तपाईँहरूले टनेल बनाउनु भयो भने र बिचमा यो तरिकाले भाटा लगाएपछि माथिबाट सिल्पोलेम प्लास्टिक भन्छ। सिल्पोलेम प्लास्टिक भनेको चाहिँ तपाईँहरूले योभन्दा अगाडि पनि मैले धेरै भिडियोहरूमा देखाएको थिएँ। त्यसको चाहिँ गेज अनुसार हुन्छ। सेतो, विशेष गरेर सेतो टाइपको किनेर ल्याउनु पर्ने हुन्छ। यो चाहिँ नेपालको विशेष गरेर काठमाडौँमा बढी पाउँछ, इटरीतिर पनि पाउन सक्छ अर्डर गर्दाखेरि र विशेष गरेर विराटनगरबाट तपाईँहरूले किनेर ल्याउन सक्नुहुन्छ। यो चाहिँ स्क्वायर फुटको यहाँ अहिले छैन, यो तपाईँहरूलाई म फेरि प्लस गर्छु यो केही समय पछाडि यो सिल्पोलेम प्लास्टिक ल्याएपछि पनि म तपाईँहरूलाई देखाउनेछु। सिल्पोलेम प्लास्टिक कृषिको निम्ति टनेल गर्नको निम्ति हो भनेर भन्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुनेछ। यो चाहिँ विराटनगरतिर इटरीतिर पनि पाउन सक्छ। विशेष गरेर पालहरू, हरियो निलो खालको पालहरू किन्ने पाउने ठाउँमा चाहिँ पसलमा जानुभयो भनेदेखि सिल्पोलेम प्लास्टिक भनेपछि तपाईँले पाउनुहुन्छ। यो चाहिँ यसको कति एमएमको मोटाइ हुन्छ, यसको चाहिँ टिनको जस्तो गेज अनुसार अथवा मोटाइ अनुसार यसको मूल्य फरक पर्छ। 80को अथवा 90को भन्छ, 120को हुन्छ सबैभन्दा मोटो।
120 को चाहिँ तपाईँहरूले ल्याउनु भयो भनेदेखि 120 mm को ल्याउनु भयो भनेदेखि त्यो चाहिँ सट्ट यो टनेल एकतिर तन्काएर लगाएर बाँधेपछि त्यो चाहिँ हावाले पनि अब पानीले पनि घामभित्र छिर्छ तर पानी छिर्दैन। अनि तपाईँ चाहिँ यहाँभित्र पसेपछि सब्जी अब त्यति बनाइसकेपछि तपाईँलाई लगभग लगभग 5 वर्षदेखि 6 वर्षसम्म ग्यारेन्टी हुन्छ। सुरुमा चाहिँ यो टिन के यो प्लास्टिकमा चाहिँ तपाईँले एक ढुङ्गा हान्नुभयो भने पनि त्यो दुलो पर्दैन। र तपाईँहरूले अहिले जुन देखिरहनु भएको छ त्यति गरेपछि यहाँभित्र चाहिँ यो भित्र चाहिँ अब जति कम्पाउन्ड यहीँ देखिहाल्नुभयो, यो कम्पाउन्डसम्मै पुरै र कम्पाउन्डदेखि घरको भित्तासम्म चाहिँ पुरै टनेल लगाएपछि यहाँभित्र तपाईँहरू हिउँद बर्खा पानी पर्दाखेरि पनि तपाईँ भित्र पस्न सक्नुहुन्छ। यहाँभित्र पसेर तपाईँले यस्तो सब्जीहरू सागहरू भयो, टमाटर, धनियाँ, पछि जस्तो अब यहाँनिर अझै बाँकी छ यसमा गर्ने तरिका, अहिले तपाईँहरूलाई म पछाडि यो भिडियोहरूमा देखाउँदै जानेछु। तर अहिले रहेको चाहिँ अब यहाँ देखिरहनु भएको छ तपाईँहरूले यसरी सब्जीहरू चाहिँ अब यस्तो सिमीहरू बोडीहरू यसरी लगाउनु भयो भनेदेखि अब यहाँ माथि चाहिँ के अरे अझै यसको काम बाँकी छ, बाँसहरू र तारहरू यसलाई झुन्ड्याएर राख्नुपर्छ। यहाँ हेर्नु होला तपाईँहरूले स्पष्ट। अब यो भित्र चाहिँ यसरी टनेल बनाइसकेपछि यहाँ यस्तो यो चाहिँ बिचको पोल भयो, बिचको खम्बा भयो, यो लगभग 9-10 फुटको हाइटमा छ। र यतापट्टि साइडमा चाहिँ साइडको खम्बा चाहिँ यसरी लगभग लगभग 6 फुटको हाइटमा छ। यो यस्तो तरिकाको टनेल बनाउनु भयो भने अब तपाईँहरूले यो भित्र तपाईँहरूले कुखुरा पाल्न पनि सक्नुहुनेछ यसरी खोर बनाएर, अथवा यो खोरै नबनाई पनि पुरै अब भुइँमा नै खाली जग्गा बनाएर ऊ मात्रै बार्दा पनि हुन्छ, जाली मात्रै लगाएर बार्न पनि सक्नुहुनेछ। यहाँनिर तपाईँहरूले देख्नुभएको छ यहाँ चाहिँ अब बङ्गुर पनि पालेका छौँ। अब केही बङ्गुरहरू पनि यहाँ हेर्नु होला। यही भित्र नै, यो कम्पाउन्डभित्र टनलभित्र नै पनि यहाँ लगभग अहिले पनि यहाँनिर हामीले दुईवटा बङ्गुर चाहिँ सानो खोर बनाएर यसरी पालिरहेका छौँ। यो चाहिँ आफै खानाका निम्ति हो, यो चाहिँ कुनै व्यवसाय नभइकन आफ्नै निम्ति हो, खानाका निम्ति अब थोरै बनाएको छौँ। अब यो बङ्गुरलाई चाहिँ अब छाना अब आवश्यक पर्दैन। योभन्दा पहिले चाहिँ यसरी टिनको अलिकति थोरै छाना लगाइएको थियो। अब यो माथिबाट टनेल बनाएपछि यो छानाको यसलाई आवश्यक पर्दैन, माथिबाटको प्लास्टिकले नै कभर गर्छ। र तपाईँहरूले यहाँनिर एउटा खसी अब जस्तो हामीले बङ्गुर पाल्यौँ, तपाईँहरूलाई बङ्गुर पाल्ने इच्छा नहुनेले जस्तो कुखुरा पाल्न सक्नुहुन्छ, तपाईँले यहाँनिर दुईवटा खसी पाल्न सक्नुहुन्छ यो टनेलभित्र नै। अब यहाँ अब खसीको लागि अथवा बाख्राको लागि दुईवटा माउ बाख्रा पाल्न सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। तपाईँहरूको नजिकैमा हल्का घाँसहरू भइहाल्छ, यताउता सागसब्जीहरूको हल्का दिँदाखेरि पनि दुईवटा खसी पाल्नको निम्ति पनि तपाईँलाई बर्खामा पानी पर्दाखेरि कता भित्र हुल्ने बाहिर लाने पनि समस्या भएन। त्यस कारणले गर्दाखेरि दुई चारवटा खसी बोका पनि पाल्न सक्नुभयो। एक साइडमा तपाईँहरूले यसरी अब सब्जी यहाँ देखिहाल्नु भएको छ अहिले। यसरी चाहिँ तपाईँले जे पनि यहाँभित्र गर्न सक्नुहुन्छ। जति जग्गा बचेको छ, बाँकी रहेको जग्गा छ तपाईँको घर बनिसकेपछि यो चाहिँ तपाईँले विशेष गरेर अब काठमाडौँ, विराटनगर, धरान, इटरी यस्तो यस्तो विशेष अलिकति ठुल्ठुलो सहरहरूमा चाहिँ जो सब्जीको अलिकति बढी महँगाइ हुन्छ त्यस्तो ठाउँमा चाहिँ यसरी तपाईँहरूले गर्नुभयो भनेदेखि यो चाहिँ सबैभन्दा तपाईँहरूलाई एकदमै राम्रो आइडिया हो। यो आइडिया तपाईँहरूले बुझेर गर्नुभयो भनेदेखि तपाईँहरूले एक रुपियाँको पनि सब्जी किन्नु पर्दैन। तपाईँहरूले आइडिया नलाउँदाखेरि तपाईँहरूको रहेको पछाडिको जग्गा चाहिँ घरभन्दा बचेको जग्गा चाहिँ तपाईँको त्यो त्यत्तिकै वेस्टेज गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा यो जति पनि टनेल तपाईँहरूलाई मैले देखाएँ, तर यसमा पनि कस्तो छ भने यो टनेल हामीले बाँकी रहेको जग्गामा सबै बनाइयो, तर सबै बनाउँदाखेरि यो चौडाइ लगभग 15-16 फुट र लम्बाइ 28-30 फुटको छ। भए पनि हामीले सब्जी खाने जग्गा चाहिँ फेरि एकदमै यहाँ थोरैमा राखेको छौँ। लगभग यो भनेको 12 बाई 12 त्यस्तै होला बाँकी रहेको मतलब जग्गा चाहिँ। अरू जग्गामा चाहिँ हामीले सब्जी लगाइएको छैन अथवा त्यो लाउन पनि सकिन्छ, तर अहिले यहाँ चाहिँ हाम्रो यतापट्टि लगभग अब देख्नु भएको छ, त्यहाँ एउटा दुईवटा बङ्गुर पनि पालेको छौँ, कुखुरा पनि पालेको छौँ, खोर त्यहाँ बनाएर। त्यस कारणले गर्दाखेरि अहिले तत्काललाई चाहिँ हामीले यहाँबाट यता मात्रै यति थोरैमा छ, लगभग कति यहाँ त्यस्तै 12 बाई 12 जति होला। यो चाहिँ के अरे सब्जी लगाइएको चाहिँ। अब सब्जी लगाउने तरिका चाहिँ यस्तो खालको ड्याङ बनाउनुहोस्, बिचमा यहाँनिर लगभग अब कति छ यसको, यहाँदेखि लगभग 2 फुट जतिको ड्याङ बनाउनुहोस्। यो ड्याङ बनाएपछि बिचमा अलिकति मान्छे हिँड्ने 1 फुट जतिको बाटो छोड्नुहोस्। फेरि यहाँनिर बिचमा अर्को ड्याङ बनाउनुहोस् लगभग 2 फुट जतिको। यो ड्याङ बनाएपछि फेरि यहाँनिर बिचमा बाटो छोड्नुहोस्। अनि फेरि यतापट्टि यो 3टा ड्याङ छ जम्मा, यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यो पुरानै अब यहाँ सागहरू हाम्रो तयारीमा थियो। अब यस्तो खालको बनाएपछि यसको सिधा माथि अब बाँस राख्नुपर्ने हुन्छ। बाँस राखेपछि अनि त्यो तार माथि राख्नुपर्छ। तार चाहिँ सिधा तन्काएपछि त्यो तारमा चाहिँ झुन्ड्याउने, पछि टमाटरहरू रोप्दाखेरि पनि जे गर्दाखेरि पनि यसको सिधा माथि चाहिँ अब हाम्रो चाहिँ माथिबाट चाहिँ यहाँनिर जालीहरू, तारहरू, डोरीहरू बाँध्न पनि सकिन्छ। यो तरिकाले तपाईँहरूले सब्जी खेती यसरी गर्नुभयो भनेदेखि एकदमै तपाईँहरूलाई अब तपाईँहरूको पैसा बचत हुन्छ र थोरै माटोमा अलिकति यसो खास्टाखुस्टो गरेर काम गर्नलाई बिहान बेलुका एक्सर्साइज पनि हुन्छ। यस्तो तरिकाले गर्नुभयो भनेदेखि जस्तो कुखुराको अब ऊहरू मल पनि हुने भयो, बङ्गुरको अथवा खसी बाख्रा पाल्नुभयो भनेदेखि दुई चारवटा खसी बाख्रा पाल्नका निम्ति पनि तपाईँहरूलाई अब कतै त्यो कुनै टेन्सन भएन। तपाईँहरूले खसी बाख्रा पाल्दाखेरि पनि यो छाना यो टनेल भएन भने अब बर्खामा भिज्ने कता खोर कहाँ के भन्ने हुन्छ। यो भएपछि तपाईँलाई खोरै पर्दैन। यो कम्पाउन्डभित्र यसरी छ, यो भित्र त्यत्तिकै बाँधिदिँदा पनि भइहाल्छ। र यसको लागि अब खर्च के कति लाग्छ भन्ने अब कतिलाई फेरि जिज्ञासा परेको होला। त्यस कारणले गर्दाखेरि यो बाँस चाहिँ हामीले लगभग 250 रुपियाँ घनाले किन्यौँ। यो बाँस कति लाग्यो भन्नुहुन्छ भने लगभग यो बाँस चाहिँ त्यस्तै 12 घना जति बाँस लागेको छ यसमा जम्मा। 12 घना बाँसले यतिलाई पुग्छ भने चाहिँ लगभग 3000 जतिको बाँस र सिल्पोलिम प्लास्टिक चाहिँ अब हामीले ल्याउनलाई अर्डर गरिरहेको छौँ। यो सिल्पोलिम प्लास्टिक चाहिँ सबैभन्दा सानो साइजको ल्याउनु पर्ने हुन्छ, तर मोटो खालको। त्यो ल्याउँदाखेरि लगभग 6000, 5000देखि 6000को सिल्पोलिम प्लास्टिक आउँछ भनेपछि लगभग तपाईँको 6 3 9000, 9000ले चाहिँ तपाईँको रेडी हुन्छ एउटा टनेल, सानो टनेल भनेपछि यति जग्गामा। तर तपाईँको कति योभन्दा धेर अथवा योभन्दा थोर छ भने पनि यस्तो टाइपकोले बनाउनु भयो भने सबैभन्दा सजिलो हुन्छ। लगभग 9-10 हजारले तयार हुन्छ। यो 5 देखि 6 वर्षसम्म तपाईँहरूलाई ग्यारेन्टी हुन्छ। र यसरी आफ्नै के अरे घरदेखि रहेको बाँकी रहेको जग्गामा चाहिँ यसरी करेसा बारी बनाउने सब्जी खेती गरेर तपाईँहरूले चाहिँ खान सक्नुहुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हेरिदिनु होला, सेयर गर्नुहोस्, कमेन्ट गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् होला। र अब योभन्दा बाँकी रहेको टनेल लगाइसकेपछि हामी फेरि बिचमा तपाईँलाई म यो टनेल बनाइसकेपछि चाहिँ छाना लगाइसकेपछि सिल्पोलिन प्लास्टिक लगाइसकेपछि तपाईँलाई म यसको विषयमा पनि केही देखाउँछु, त्यसको आइडिया बताउँछु, कसरी लगाउने, कस्तो टाइपको बन्छ त यो बनिसकेपछि, त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। भन्दै अहिलेलाई चाहिँ म राजेन्द्र दोबालि तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।